जाँदैछौँ। यसरी हिँड्न रमाइलो छ कास्कीकोट। मूलको पानी ठाउँ ठाउँमै रहेछ पनि।
खानु।
उकालोमा खरो हुन्छ भनेर पानी लिएर आएको, तर बाटाभरि थारो यहीँ भएको रहेछ। बलिदिएको रगत गनाएको होला बुढो। जेठो बाजे सुवेदी समाज रैकरद्वारा मन्दिरमा चढाइएको पाला।
यो रगतै रहेछ यार, बलिदिएको रगत रहेछ। यो कास्कीकोटमा रहेको मन्दिर जुन हामी अवलोकन गर्न पाइयो, यो 2082 सालको पूर्णिमाको दिन, दसैँको पूर्णिमाको दिन हामी कास्कीकोटमा दर्शन गर्ने अवसर पाइयो। संजोग जुर्यो, यो ठाउँको अवलोकन गर्ने पनि अवस्था मिल्यो। सँगसँगै हेर्दा उता फेवाताल, उता सराङकोट, यता पामे ठुलाखेत हुँदै यता उता गुम्बासहित शिव मन्दिर लगायतको दृश्य अवलोकन गर्न पाइने रहेछ। यता पूर्वी साइडतिर हेम्जा, उत्तर साइडतिर अब यता बागलुङ जाने बाटो, कास्कीकोट हुँदै कास्की हुँदै नाउडाँडा हुँदै जाने बाटो सँगसँगै यहाँ अवलोकन गर्ने अवसर मिल्यो। यो अवसर 2082 सालको आश्विन महिनाको 20 गते जुर्न आएको छ, सोमबारको दिन। कोटमा भगवतीको दर्शन हो। बलि दिने भनेको भगवतीलाई नै त होला नि, होइन र? भगवतीलाई बलि दिने ठाउँ पञ्चकोट। के लेख्यो? श्री गुप्तकाली माताको जय जय। मन्दिर खुल्ने समय बिहान 7 बजेदेखि सुरु भनेर पनि लेखिया रहेछ। ल अब हामी मन्दिरको यसो अवलोकन सँगै दर्शन, हामी त बिहान अकस्मात दर्शन गरौँ भन्ने चाहना भयो।
होइन,
आज पञ्चकोट
पञ्चकोट होइन, कास्कीकोट। कास्कीकोट हाम्रो जिजुबाजेको थलो
कास्कीकोटमा माता दुर्गाको माइती, हाम्रो लक्ष्मीको माइतीको जिजुबाजेको थला एउटा कोटमा माता भगवतीको यो पूर्णिमाको अवसरमा दर्शन गर्ने अवसर मिल्यो। त्यो सँगसँगै ससुराली गाम हेम्जा पनि देखाउन पाइयो। हेम्जाको दृश्यावलोकन, उता लाचोक, घाचोक अनि पुरनचौर, उता बुर्जुङ खोला लगायत माछापुच्छ्रे।
पुरन्चौर
आज एउटा के भनौँ, मौसमले पनि पुरै च्यालेन्ज गरेको छ। चारैतिर अस्ताम पनि देखियो, लगायत यता धम्पुस देखियो।
अस्ताम। धम्पुस
अनि यता हुँदा हुँदै के भन्छ कास्कीको नाउडाँडा लगायतको माथिल्लो भाग हुँदै नयाँ पुल जाने बाटो, अनि माथिको पहिरो, उहाँ सल्यानको पहिरो समेत देखिँदो रहेछ।
ल्यारे।
त्यस्तै गरी माता कोटको भवन लगायत यता फेवाताल यता सराङकोट लगायत अन्तर्राष्ट्रिय एयरपोर्ट समेत देखिँदो रहेछ। अन्तर्राष्ट्रिय एयरपोर्ट लगायत उता लेखनाथको भागहरू सहितको सर अवलोकन गर्ने सो अवसर मिलेको छ। यसको लागि समय जुराइदिने भगवान्लाई कृतज्ञता दिँदै यो समयलाई जाउँ भनेर सुरु गर्ने श्रीमतीज्यूलाई धेरै धेरै धन्यवाद। पहे अलि उता आइज न, ल आइज।
कति राम्रो घाँसैले।
यता आफ्नै खिचेको थिएँ क्या। पहे।